ऋषि धमलाले माओवादी केन्द्रका नेता युवराज सफलसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ।
हजुर,
जनता जान्न चाहन्छन् माओवादी र एमाले बीचको एकता अब तोडिएको हो।
एकता तोडिएको होइन ऋषिजी, एकता एकदम सङ्गीन मोडमा छ। अब कुनै पनि हालतमा पार्टी एकता गर्नुपर्छ भन्ने सहमति भएको छ। बाहिर बाहिर तोडिएको जस्तो भए पनि भित्रभित्र यस्तो रसायन जोडिएको छ। यसले गर्दाखेरि अब 50-50 को सिद्धान्तमा वैचारिक, सैद्धान्तिक र साङ्गठनिक रूपमा पार्टी एकता हुँदैछ र 9 गते घोषणा हुन्छ।
कसरी 50-50 हुन्छ? एमाले अस्वीकार गरिसके हुँदैन, 40-60 मै पार्टी एकता हुन्छ भनेर तपाईँले भनेर हुन्छ र युवराज सफलजी?
होइन त्यो बाहिर होइन, बाहिर बाहिर त्यस्तो आउनु स्वाभाविकै हो। भित्री रूपमा 50-50 को सहमति भइसकेको छ।
होइन, भएको छैन।
वैशाख 9 गते त्यसको घोषणा हुन्छ।
50-50 मा पार्टी एकता हुँदैन भनेर केपी शर्मा ओलीले भन्नुभएको छ।
होइन, उहाँले नेपालको राजनीतिमा भन्ने र गर्ने अलग अलग हुन्छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा 50-50 को सिद्धान्त हुन्छ, त्यही आधारमा एकता हुन्छ। यदि हुँदैन भने त्यो विदेशी दलाल हो, त्यो प्रतिक्रियावादी हो, त्यो यथास्थितिवादी हो, त्यो शान्ति, संविधान र समृद्धिको विरोधी हो। त्यो जोसुकै भए पनि त्यदि त्यस्तो गर्छ भने त्यसले नेपालको विकासमा हित गर्दैन, नेपालको जनताको पक्षमा काम गर्दैन।
तर युवराज सफलजी, तपाईँले भनेको कुरा कसले सुन्ने? प्रचण्ड र केपी शर्मा ओलीले किन सुन्ने? तपाईँको हैसियत के छ र पार्टीमा भन्नुहोस् त?
होइन, पार्टीको हैसियत भन्दा पनि नेपाली जनताको एउटा नेपाली नागरिक त हो नि म, त्यसको हैसियत त छ नि। त्यसले गर्दाखेरि नेपाली जनताले दुई तिहाई मत दिएको चाहिँ तपाईँको विभिन्न व्यवधान ल्याउनको लागि हो र नेपाली जनताले बाँकी राख्दैनन्। यो कुरा प्रचण्डले पनि सुन्नुहुन्छ, ओलीले पनि सुन्नुहुन्छ।
प्रचण्डले छ नि अहिलेको अवस्थामा, सफलजी तपाईँले राम्रोसँग बुझ्नु भएको छ, प्रचण्डले जे भने तपाईँको पार्टीमा त्यही हुन्छ।
हजुर हो, प्रचण्डजीले त भन्नुभयो नि त, सुन्नु न ऋषिजी, प्रचण्डजीले भन्नुभयो कि पार्टी एकता 50-50 मा हुन्छ, हुनुपर्छ, यो फाइनल डिसिजन हो।
माओवादी केन्द्रले होइन, पार्टी एकताको लागि छ नि प्रचण्डले अहिले शर्त अगाडि सार्नु भएको छैन।
यहाँभन्दा यता नेकपा माओवादी केन्द्रले एक सहमति झर्दैन
उहाँले वैशाख 9 गते पार्टी एकता हुन्छ भनेर हिजो पनि भनिसक्नु भएको छ नि त।
हो, 50-50 को सिद्धान्तमा हुन्छ भनेर उहाँले बोलिसक्नु भएको छ।
होइन, 50-50 को सिद्धान्तमा माओवादी केन्द्र तयार छ, माओवादी केन्द्रको एजेन्डा होला, तर एमालेको होइन।
त्यो नै नेकपा माओवादी केन्द्रको अन्तिम निर्णय हो।
एमाले भनेको छ हामी महासागर हो, तपाईँहरू खोला हो, नदी हो, तपाईँहरू त मिसिन जानु भएको छ एमालेसँग आजको दिनमा।
होइन, त्यस्तो होइन। एउटा कुरो ऋषिजी, तपाईँ जस्तो एउटा गम्भीर विषय उठाउने पत्रकारले बुझ्नुपर्ने कुरा के हो भने नेकपा एमालेसँग नेकपा माओवादी केन्द्रले पार्टी एकता गर्न खोजेको हो नि त। कुनै समायोजन नेपाली सेना र माओवादी सेनाको छाती नापेर प्रवेश गराएको जस्तो हो र? आत्मसमर्पण गरेर झुक्न गएको हो र? हामी के एक जमाना, सुन्नु न, कुनै एक जमानामा हामी
होइन, तपाईँहरू त गइसक्नुभयो। अब सुन्नुहोस्, आजको दिनमा एमाले पार्टीमा माओवादी केन्द्र विलय हुँदैछ।
बिलायो होइन, यो सरासर गलत कुरा हो।
होइन, कसरी गलत हो?
यो कसैले तपाईँलाई गलत हल्ला फैलाइरहेको छ।
जनताले भन्न थालिसके, आज जनता जान्न चाहन्छन्। युवराज सफलजी, तपाईँहरू एमाले पार्टीको सिद्धान्तलाई मानेर बौद्धले जनवादलाई आत्मसात गरेर सूर्य चिन्हलाई छ नि चुनावमा छ नि स्वीकार गर्ने गरी तपाईँहरू सहमति गइसक्नु भएको छ।
हो, हामीले पार्टी प्रवेश गर्न लागेको होइन। होइन ऋषिजी, तपाईँलाई म एउटा कुरा के भन्छु भने गलत हल्ला कसले के फैलायो म जान्दिनँ, तर एमाले, सुन्नु न, एमाले र माओवादी केन्द्रको बिचको सहमतिमा तपाईँको बहुदलीय जनवादका विषयमा, तपाईँको चाहिँ यो लोकतान्त्रिक विषयको बारेमा र माओवादको बारेमा चाहिँ तपाईँको छलफल गरेर जाने भनेको छ।
होइन, मैले वास्तविकता भनेको छु सफलजी।
हामीले स्वीकारेका छैनौँ नि। दुईजना तिनजना नेता कोठाभित्र गरेको सहमतिलाई हामी मान्न सक्छौँ? लाखौँ हजारौँ माओवादी कार्यकर्ता नेता मान्न तयार छन्?
होइन, प्रचण्डले सही गरिसकेपछि तपाईँ कहाँ जानुहुन्छ भन्नुहोस् त?
छैनन् नि त।
पार्टी एकताको विपक्षमा उभिन सक्नुहुन्छ?
विपक्षमा भन्दा पनि हामी सम्मानजनक एकताको पक्षमा छौँ। माओवादी केन्द्र कुनै खास नेता पद पाइयो भनेर जालन्, तर सबैमा नै नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताहरू कुनै ठुलो नेताको सँग सती जान चाहँदैनन्, सक्दैनन्। तर मलाई के विश्वास छ भने हाम्रो पार्टी हेडक्वार्टरको बैठकले र हाम्रो अध्यक्षज्यूले चाहिँ 50-50 को आधारमा एकता हुँदैन भन्नुभएको छ। त्यो अन्तिम निर्णय हो। यो निर्णयको पक्षमा हामी अडिग भएर उभिन्छौँ।
तर युवराज सफलजी, तपाईँहरूले चाहिँ नेतृत्व पनि केपी शर्मा ओलीलाई स्वीकार गर्न सक्नु भएको छ। अहिलेको अवस्थामा केपी शर्मा ओलीकै नेतृत्वमा अब तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ र नीति र नेतृत्वको कुरा गर्दाखेरि पनि बौद्धले जनवाद तपाईँहरूले आत्मसात गर्नु भएको छ।
होइन, नेतृत्वको ऋषिजी,
होइन, एमाले पार्टीको सूर्य चिन्ह तपाईँहरूले आजको दिनमा स्वीकारेर जाने भनेर सहमति गरिसक्नु भएको छ।
होइन ऋषिजी, कुरा के हो भने कतिपय विषयलाई महाधिवेशनबाट पनि टुङ्गोमा लाग्न सकिन्छ। नेतृत्वको विषयमा केपी शर्मा ओली र हाम्रो पार्टी अध्यक्ष दुवैजनालाई चाहिँ नेतृत्व मानेर जाने सहमति भएको होइन र त्यो कुरा तपाईँ बिर्सिनु भएछ नि त। त्यो कुरा हेर्नु होला।
तर अध्यक्ष त आजको दिनमा छ नि दुईटा होला एउटा पार्टीमा, तर केपी शर्मा ओली नै आजको नम्बर 1 नेता हो नि, देशको प्रधानमन्त्री एमालेको अध्यक्ष उहाँ हो नि।
अर्को कुरो चुनाव चिन्हको विषयमा पनि छलफल गरेर जाने हो। होइन, त्यसो त कुनै बेलामा प्रचण्ड पनि त नम्बर 1 हुनुहुन्थ्यो, गिरिजा प्रसाद पनि त नम्बर 1 हुनुहुन्थ्यो ऋषिजी, यो कुरा त तपाईँलाई थाहा छ नि त। त्यसले गर्दाखेरि अहिलेको सन्दर्भमा केपी शर्मा ओली र हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी जो दुवैजना नेता हुनुहुन्छ, उहाँहरूको पनि सम्मानजनक ढङ्गले चाहिँ जिम्मेवारी बाँडफाँड हुन्छ। त्यसपछिका दोस्रो तहका, तेस्रो तहका, चौथो तहका नेताहरूको पनि समायोजन त्यही ढङ्गले हुन्छ। यदि भएन भने यस्तो विद्रोह हुन्छ, सायद त्यो ओली र प्रचण्डले सोच्नु भएको छैन। म त्यो दिशातिर देश नजाओस्, अब 50-50कै आधारमा जानुपर्छ भन्छ।
त्यसो भए तपाईँ नेत्र विक्रम चन्दसँग सहकार्य गर्ने पक्षमा हुनुहुन्छ भोलि होइन? विद्रोहको कुरा गर्दा
होइन, नेत्र विक्रम चन्द भन्ने कुरै होइन नि। हेर्नुहोस् न, नेकपा एमालेसँग पार्टी एकता गर्न हुने, विप्लव वैद्यसँग चाहिँ गर्न नहुने, यो कहाँको क्रान्तिकारिता हो? त्यसले गर्दाखेरि अब हामी केपी शर्मा ओली, प्रचण्डजी, वैद्यजी, विप्लवजी सबै मिलेर चाहिँ अब एउटा जनवादी राज्य व्यवस्था निर्माणतिर लाग्नुपर्छ। यो देश त्यतातिर अब लम्किनुपर्छ। तर चाहिँ तपाईँको क्रान्तिकारी शक्तिमाथि दमन गरेर, शोषण गरेर तपाईँको चाहिँ अगाडि बढ्न सकिँदैन। सबैलाई मिलाएर चाहिँ
त्यसो भए पार्टी एकता कहिले हुन्छ ठ्याक्कै भन्नुहोस् त।
पार्टी एकता त तपाईँको आइरहेछ त, वैशाख 9 गते घोषणा हुन्छ भनिहाल्छ।
एकता संविधान समितिको बैठक पनि स्थगन भएर आज बस्न सकेन नि।
होइन, त्यो त तपाईँको आन्तरिक कुराहरू हो। रातारात मन मिल्यो भने 2 मिनट 3 मिनटमा कुरा मिल्छ, यसमा म शङ्का गर्दिनँ। वैशाख 9 गते पार्टी एकता हुन्छ, 50-50कै आधारमा हुन्छ।
यदि भएन भने वैशाख 9 गते भएन भने जनार्दन शर्माले नहुन सक्ने सङ्केत गर्नु भएको छ मसँग,
होइन, त्यसको उहाँले त्यो भन्न खोज्नु भएको होइन।
हुन नसक्ने कुरा बताउनु भएको छ आज नेपाली बहसमा बिहान।
अहिले एकता हुन्छ ऋषिजी, एकता हुन्छ कि हुँदैन भनेर आम जनतालाई चाहिँ तपाईँको अविश्वास छ। तपाईँले पनि सोध्नु भएको छ। म के आग्रह गर्दछु भने हाम्रा नेताहरूले जति पनि समस्या परेको बेला चमत्कार गर्नुहुन्छ, त्यो वैशाख 9 गतेको चमत्कारले नेकपा एमालेका नेता कार्यकर्ता, नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता सबैले विजय जुलुस मनाउने गरी एकता होस्, हुन्छ। यदि त्यसो भएन भने यो मुलुकमा दुर्भाग्य।
त्यसो भए 50-50 भएन भने, बराबरी भएन भने के गर्ने भन्नुहोस् ठ्याक्कै। अब
बराबरी भयो भने एकता हुँदैन ऋषिजी, कुनै व्यक्ति विशेष कारण हो,
बराबरी भएन भने एकता हुँदैन होइन, पार्टी एकता हुँदैन ठ्याक्कै होइन।
पार्टी एकता हुँदैन, कुनै पनि हालतमा हुँदैन, हुँदैन, एकता हुँदैन, झुकेर लम्पसार परेर एकता हुँदैन।
युवराज सफलजी, कुनै पनि हालतमा पार्टी एकता हुँदैन। Thank you so much Yuvraj Safalji, thank you so much Yuvraj Safalji, thank you so much.
हस्, धन्यवाद ऋषिजी, हस्, धन्यवाद, धन्यवाद।